नमस्कार। आज मिति २०८३ साल श्रावणको १७ गते। सदा झैँ आज पनि हामी हजुरहरूलाई चन्द्रमाको गोचर वसात मेषदेखि मीन राशिसम्मको आजको दैनिकी कस्तो हुन्छ भनेर दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। वैदिक ज्योतिषमा चन्द्रमा मन, भावना, कल्पना, स्मृति र जनजीवनको कारक मानिएको छ। बृहत पाराशर होराशास्त्र, फलदीपिका आदि विविध ज्योतिष ग्रन्थहरूको सिद्धान्त अनुसार चन्द्रमा जुन भावबाट सञ्चार गर्दछ त्यस भाव सम्बन्धी विषयमा मनमा अनेक प्रभाव, विशेष प्रभाव देखिन्छन्। त्यही पराशर होराशास्त्र र फलदीपिका, सारावली आदि ग्रन्थलाई आधार बनाएर सुरु गरौँ आजको पञ्चाङ्ग र मेषदेखि मीन राशिसम्मको दैनिक राशिफल। आजको पञ्चाङ्ग। आज विक्रम सम्वत २०८३ साल श्रावणको १७ गते रहेको छ, आइतबार, श्रावण कृष्ण पक्षको चतुर्थी तिथि, त्यस्तै पूर्व भाद्रपदा नक्षत्र, अतिगण्ड र सुकर्मा योग, बब बालव कौलव तिनै करण रहेको छ भने चन्द्रमा कुम्भ राशिमा रहनु भएको छ। चन्द्रमा कुम्भ राशिमा रहनु भएकाले पञ्चक पनि परेको छ। त्यस्तै आज चन्द्रमा कुम्भ राशिमा रहेको छ। कुम्भ राशि शनिको स्वामित्व राशि भएको हुनाले वायु तत्त्वको राशि हो। यस राशिले नयाँ विचार, अनुसन्धान, समाज र समूहसँग सम्बन्ध, प्रविधि, भविष्यको योजना, अलग ढङ्गले सोच्ने क्षमता, सामाजिक कार्य, समाज, आय, पदोन्नति आदिलाई दर्शाउँदछ। आज भावना भन्दा विवेक र दीर्घकालीन सोचबाट निर्णय लिनु शुभ हुनेछ। अब सुरु गरौँ मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूलाई आजको दैनिक राशिफल अनुसार के कस्तो प्रभाव पर्छ त, के कस्तो शुभाशुभ हुन्छ। मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमा एकादश भावमा परेको हुनाले यस भावले लाभ, आय, मित्र र इच्छा पूर्तिलाई बताउँदछ। त्यसैले आज नयाँ सम्पर्कबाट लाभ लिन सक्ने देखिन्छ। त्यस्तै विद्यार्थीहरूलाई नयाँ ज्ञान प्राप्त गर्ने अवसर प्राप्त हुन्छ भने जागिरहरूमा हुनुभएकालाई वरिष्ठबाट सहयोग मिल्न सक्छ। व्यवसायमा लाग्नुभएकालाई ग्राहक तथा नेटवर्कबाट फाइदा हुन सक्छ भने आर्थिक हिसाबले आम्दानी बढाउने योजना बनाउनका लागि शुभ मानिन्छ। परिवारमा मित्रवत वातावरण रहन्छ भने स्वास्थ्यमा राम्रो ऊर्जा रहन सक्नेछ, किनकि आज एकादश भावको चन्द्रमा लाभ भावको चन्द्रमा हो। मनको कारक चन्द्रमा यहाँ हुँदा मन लक्ष्य र उपलब्धितर्फ केन्द्रित हुन्छ, तर अत्यधिक अपेक्षा राख्नु हजुरहरूका लागि हानिकारक हुन सक्नेछ। त्यस्तै आज हजुरहरूको लागि हरियो रङ शुभ रहेको छ। वृष राशि। चन्द्रमा दशम भावमा रहेको हुनाले कर्म, पद र प्रतिष्ठासँग सम्बन्धित रहेको छ। वृष राशिका लागि चन्द्रमा दशम भावमा रहेको हुनाले वृष, पद, प्रतिष्ठा आदिको सम्भावना रहेको छ। परिणामस्वरूप काममा जिम्मेवारी बढ्न सक्ने, जागिरमा प्रशंसा पाउन सक्ने, व्यवसायमा नयाँ योजना बनाउन सकिने, आर्थिक हिसाबले कर्मबाट लाभ हुन सक्छ। त्यस्तै काममा तनाव व्यवस्थापन गर्न नसक्नु आजको कमजोरी हुन सक्छ। काममा तनाव नलिकन कार्यक्षेत्रलाई अगाडि बढाउनुहोला। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमा नवम भावमा रहेको छ। नवम भाव भाग्य, धर्म, गुरु र यात्रा, उच्च चेतना, उच्च शिक्षा, उच्च आध्यात्मिक चेतना, धार्मिक यात्राको भाव भएका हुनाले फलस्वरूप ज्ञान, अध्ययन र आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। विद्यार्थीहरूलाई अध्ययनका लागि राम्रो अवसर र समय रहनेछ भने कार्यक्षेत्रमा कार्य गर्नेहरूका लागि भाग्यले राम्रो साथ दिनेछ। त्यस्तै साधु सन्त महात्माहरूको लागि आजको दिन विशेष शुभ रहेको छ, तर अधुरो ज्ञानमा निर्णय लिनबाट बच्नुहोला। त्यस्तै आज हजुरहरूका लागि पहेँलो रङ शुभ रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमा अष्टम भावमा रहनु भएको छ। अष्टम भाव गोप्यता, परिवर्तन र मानसिक गहिराईसँग सम्बन्धित भएकाले आज सोचेर मात्रै अगाडि बढ्नुहोला।
अनावश्यक झैझमेला, चोटपटक, दुर्घटना अथवा कसैले कुरा काट्न सक्नेछन् अथवा हजुरको नयाँ कार्य, कुनै काम रोकिरहेको काम अकस्मात सुरु हुन सक्नेछ। परिवारमा पुराना विषय उठ्न सक्नेछन् भने स्वास्थ्य मानसिक रूपमा होस् या शारीरिक रूपमा केही आराम गर्नका लागि छुट्याउनुहोला। स्वास्थ्यमा केही समस्या देखिन सक्छ, किनकि अष्टम भाव परिवर्तन र गूढ विषयको स्थान भएकाले, चन्द्रमा मन भएकाले भित्री चिन्तन बढाउँछ। त्यस्तै आवेगमा आज निर्णय नगर्नु हुन हजुरलाई हजुरको राशिले निर्देशित गरिरहेको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। सिंह राशि, चन्द्रमा सप्तम भावमा रहेकाले सिंह राशि हुने जातकहरूका लागि सम्बन्ध र साझेदारीका लागि विशेष महत्त्वपूर्ण दिन रहनेछ। सम्बन्ध सुधार गर्ने अवसर प्राप्त हुनेछ भने साझेदारीमा लाभ हुनेछ। आफूसँग सम्पर्कमा रहेको व्यक्ति वा पति पत्नी बीच आज सौहार्दता कायम रहनेछ। केही मनमुटाव हुने अवसर देखिए पनि शान्त भएर अगाडि बढ्नुहुन राशिले सावधानी गरेको छ। अहंकार भन्दा संवादलाई प्राथमिकता दिनु हजुरका लागि आजको दिन राम्रो हुनेछ। त्यस्तै हजुरहरूका लागि शुभ रङको रूपमा आज सुनौलो रङ रहेको छ। कन्या राशि, चन्द्रमा षष्ठम भावमा कन्या राशि हुनेहरूका लागि आज परेको हुनाले रोग, ऋण र प्रतिस्पर्धासँग सम्बन्धित रहनेछ। अर्थात् मेहनतबाट सफलता प्राप्त हुने, जागिरमा प्रतिस्पर्धामा अगाडि बढ्न सकिने, सेवामा अभिरुचि बढ्ने छ भने अनावश्यक झैझमेला हुने डर पनि उत्तिकै रहेको छ। स्वास्थ्यका हिसाबले अनुसन्धान, अनुशासन र आवश्यक सतर्कता अपनाउनु हुन हजुरलाई आज हजुरको राशिद्वारा निर्देशन गरिएको छ। त्यस्तै तनाव र थकानबाट बच्नुहोला। हजुरहरूका लागि आजका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। तुला राशि, चन्द्रमा तुला राशि हुनेहरूका लागि आज पञ्चम भावमा परेको हुनाले बुद्धि, विद्या, शिक्षा र सृजनासँग सम्बन्धित रहन्छ। आज अरू दिनभन्दा केही नयाँ नौलो गर्नुहुन्छ हजुरहरूले। त्यस्तै विद्यार्थी तथा सृजनात्मक क्षेत्रमा शुभ हुने देखिन्छ। भावनात्मक समझदारी बढ्ने, विद्या बुद्धि बढ्ने र उच्चता हासिल गर्ने दिन रहेको छ। तर कल्पनामा मात्र बस्न र कर्म गर्न छोड्नुभयो भने हजुरका लागि आजको दिन अहितप्रद पनि हुन सक्नेछ। हजुरहरूका लागि आज निलो रङ शुभ रहेको छ। वृश्चिक राशि, आज चन्द्रमा चतुर्थ भावमा रहेकाले वृश्चिक राशि हुनेहरूका लागि सुख, घर र मातृभाव सक्रिय हुने देखिन्छ। घर परिवारप्रति ध्यान जाने, सम्पत्ति सम्बन्धी सोच बढ्ने भएकाले घर परिवारप्रति विशेष सद्भाव राख्नुहोला। सम्पत्ति सम्बन्धी सोच बढ्ने हुनाले, आराम सम्बन्धी सोच बढ्ने हुनाले आफ्नो कामलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला र कुनै पनि कार्य व्यवसाय गर्दाखेरि सोचेर मात्रै, भावनात्मक रूपमा नभएर सोचेर मात्रै, कानुनी प्रक्रिया पुर्याएर मात्रै अगाडि बढ्नुहोला। त्यस्तै मनमा अनावश्यक चिन्ता नलिनुहोला, लिनबाट बच्नुहोला। त्यस्तै हजुरहरूका लागि शुभ रङको रूपमा आज रातो रहेको छ। धनु राशि, आज चन्द्रमा तृतीय भावमा भएकाले धनु राशि हुनेहरूका लागि साहस, सञ्चार र पराक्रमसँग सम्बन्धित घटना घटित हुनेछ। नयाँ कामको सुरुवात गर्ने उत्साह, पराक्रम बढ्ने, सञ्चार बढ्ने, यात्रा हुने देखिन्छ। त्यस्तै हतारमा बोल्ने बानी नियन्त्रण गर्नुहुन र हठात कुनै पनि निर्णय लिन आजका लागि सचेत हुनुहुन हजुरहरूलाई हजुरको राशिद्वारा निर्देशित गरिएको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। मकर राशि, चन्द्रमा द्वितीय भावमा रहेकाले हजुरहरूका लागि मकर राशि हुनेहरूका लागि द्वितीय भाव धन, वाणी र परिवारसँग सम्बन्धित रहनेछ। आज आर्थिक योजना बनाउन हजुरहरूका लागि राम्रो हुनेछ। कुटुम्बहरूको सँगको भेटघाट, धनमा वृद्धि, कुनै पनि नयाँ सामानको घरमा जोड्ने अवसर हजुरहरूलाई प्राप्त हुनेछ। तर हजुरहरूले बोलीमा कठोरता नल्याउनु होला भनेर हजुरका राशिले हजुरहरूलाई निर्देशित गरेको छ। हजुरहरूका लागि आज निलो रङ शुभ रङको रूपमा रहेको छ। कुम्भ राशि, चन्द्रमा प्रथम भावमा भएकाले कुम्भ राशि हुनेहरूका लागि स्वयं शरीर र मनको भावसँग सम्बन्धित रहनेछ। फलस्वरूप आत्मविश्वास बढ्ने, नयाँ सोच आउने, नयाँ नयाँ विचार आउने, कल्पना गर्ने क्षमता बढ्ने, यात्रा हुने, कतै हिँडौँ हिँडौँ लाग्ने, घरि यो गरौँ लाग्ने त घरि त्यो गरौँ लाग्ने, केही न केही गरौँ जस्तो लाग्ने, केही न केही कमाउँ जस्तो लाग्ने, केही न केही लाभ उठाउँ जस्तो लाग्ने दिन हजुरहरूको लागि रहेको छ। त्यस्तै अत्यधिक सोच र बेचैनीबाट बच्नु हजुरहरूका लागि आजको दिनको सतर्कता रहनेछ भने हजुरहरूका लागि आज शुभ रङको रूपमा निलो रङ रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, निद्रा र अन्तर्मनसँग सम्बन्धित रहनेछ। फलस्वरूप आध्यात्मिक सोच बढ्न सक्छ, अल्छीपन बढ्न सक्छ, उच्च चेतना जागृत हुन सक्छ। साधु सन्त महात्मा जोगीहरूसँग अथवा उच्च आध्यात्मिक व्यक्तिसँग अथवा कुनै पनि क्षेत्रको उच्च व्यक्तिसँग भेट्ने अवसर प्राप्त हुनेछ भने निद्रा आलस्यले तपाईको दिन खराब गर्न सक्छ। विदेश वा टाढाको योजनामा ध्यान जान सक्छ अथवा टाढा यात्राको अवसर मिल्न सक्छ, तर अनावश्यक खर्च नियन्त्रण गर्नुहुन हजुरको राशिले हजुरहरूलाई सावधानी गरेको छ। त्यस्तै शुभ रङको रूपमा हजुरहरूका लागि सेतो रङ रहेको छ। अब जाउँ आजका भाग्यशाली राशिहरू कुन कुन हुन् त? मेष, वृष र तुला राशि आजका लागि भाग्यशाली रहेका छन्। मेष लाभ भावको चन्द्रमा भएकाले, वृष राशि कर्म भावसँग सम्बन्धित चन्द्रमा रहेकाले र तुला राशि बुद्धि र सृजनात्मकताको भावसँग सम्बन्धित राशि भएको हुनाले मेष, वृष र तुला राशि आजका भाग्यशाली राशि रहेका छन्। यी राशिका लागि अवसर, योजना र प्रगतिका संकेत बलिया देखिन्छन्। त्यस्तै आज विशेष सावधानी अपनाउनु पर्ने राशिका रूपमा कर्कट, मीन र कन्याका लागि रहेको छ। कर्कट राशि अष्टम चन्द्रका कारण मानसिक संवेदनशीलता, मीन राशि द्वादश चन्द्रका कारण खर्च र मानसिक थकान, त्यस्तै कन्या राशि षष्ठ चन्द्रका कारण स्वास्थ्य र तनावमा ध्यान जाने भएकाले विशेष सावधानी अपनाउनु पर्ने राशिका रूपमा कर्कट, मीन र कन्या रहेका छन्। चन्द्रमा मनको अधिपति हो। मनलाई नियन्त्रण गर्ने व्यक्ति समयको प्रभावलाई पनि सहज बनाउन सक्छ। त्यसैले आजको दिन हजुरहरूको शुभ रहोस्। मनलाई सकारात्मकतामा अगाडि बढाउनुहोला। जीवनमा घटित हुने घटनाहरू त घटेरै छर्छन्, तथापि हजुरहरूले कर्मद्वारा मनलाई सचेत गराउनु भयो भने त्यसको ऊर्जा, ग्रहको नकारात्मक ऊर्जा पनि कम नकारात्मकतामा, सकारात्मकताको ऊर्जा पनि ज्यादा सकारात्मकतामा परिवर्तन हुन सक्छ। हजुरको दिन शुभ रहोस्। ओम तत्सत।